अब म संशोधनकर्ता माननीय श्री अनारकली मियालाई नेपालको संविधान दोस्रो संशोधन विधेयक २०७३ माथि राख्नुभएको आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। मान्यज्यूको समय 4 मिनेट। यसपछि माननीय श्री दीपक कार्की।
सम्माननीय सभामुख महोदय, नेपालको संविधान दोस्रो संशोधन विधेयक २०७३ माथि छलफल गर्दै गर्दा यो संविधान संशोधन किन र कसको लागि, के का लागि भन्ने कुरामा बुझ्न जरुरी छ। खास गरिकन संविधान संशोधन यदि जनताको हितमा हुन्थ्यो भने, यदि देशको हितमा हुन्थ्यो भने हामी सबैको समर्थन रहने थियो। तर यो औचित्यहीन संविधान संशोधनमा हाम्रो समर्थन छैन, यो जानकारी सदनमा गराउन चाहन्छु। सभामुख महोदय, यो संविधानले कसैको पनि हित गरेको छैन, चाहे त्यो थारूको होस्, चाहे मुस्लिमको होस्, चाहे मधेसीको होस्, चाहे कुनै जातिवर्गको होस्, कसैको पनि हित नभएको हुनाले यो संविधान किन ल्याइयो भन्नेमा एउटा सभामुख मार्फत मेरो सरकारलाई प्रश्न छ। यो खास केही व्यक्तिको स्वार्थको लागि हो या के को लागि ल्याइएको हो यो संविधान संशोधन? खास गरेर अहिले संविधान कार्यान्वयन गर्ने बेला हो। हामीले 6वटा स्थानीय तहमा प्रदेशको निर्वाचन गरिसकेका छौँ। अझै एउटा प्रदेश बाँकी छ, 2 नम्बर प्रदेश, त्यो अझै निर्वाचन हुन बाँकी छ। त्यसै गरेर सङ्घ प्रदेशको निर्वाचन बाँकी छ। ती निर्वाचन पछाडि देशलाई के आवश्यकता पर्थ्यो, जनतालाई के आवश्यकता पर्थ्यो, त्यस पछाडि ल्याइदिएको भए सायद हामी सबैको समर्थन हुन सक्थ्यो यो संविधान संशोधनमा। तर यहाँ कस्तो देखियो भने काम कुरा एकातिर, कुम्लो बोकी ठिमीतिर भन्ने औखान यो साँच्चीकै यो सदनमा पनि यो ल्याइएको जस्तो मलाई लाग्यो। त्यसैले गर्दाखेरि यो संविधान संशोधन पूर्ण रूपले खारेज हुनुपर्छ। यो सदनले एकचोटि सोच्नुपर्छ। हाम्रो मान्यज्यूहरू सम्पूर्णलाई मेरो आग्रह छ, यो औचित्यविहीन संविधान संशोधन पास गर्नको कुनै औचित्य नभएको हुनाले यसलाई खारिजको माग गर्दै आफ्नो भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद।